मक्केबारी दर्याम दर्याम। यसमा कालीचौक त्यहाँ माथि बसिरहेको नि त, देख्नुभयो? दुई तिनवटा छ, म हजुरलाई नजिकै गएर देखाउँछु नै। चोबारमाथि हामी पहिला नि गएको थियो, अहिले त्यो दाइले सारेर दाइ चाहिँ जापान जानु भएछ, अनि त्यो भाइलाई छोडिदिनु भएको रहेछ। ल टोइलेट चाहिँ यिनीहरूले हेर्छन्, दिन त्यो फुटसललाई खेल्ने खास हुन्छ नि। ल दामी छ। त्यो म त तालचला अघि भन्न थालिराखेँ। ल कुखुरादेखि लिएर सबै रहेछ। त्यो माथि रिसोर्टको हो क्या यो, कुखुरा पाल्नेदेखि लिएर। ल हेर्छ त, ल लोकल कुखुरा। अब जे खानु मन लाग्छ त्यही छान्ने, खाने, जाने। खालिसक्यो सटर चाहिँ कति अन्त भरिन चाहिँ भरिसकेको छ। यो के अरे बारीमा खेत टाइपको चाहिँ घरहरू बनेर रेस्टुरेन्टहरू बनेर क्या, अनि म्याक्सिमम् खाली भएको ठाउँमा चाहिँ सटर छन्। हेर्छन् बाटोमा। Guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? उठ्नु भयो कि भएन? म त आज उठ्न पनि ढिला भयो, त्यसबाट ढिला हिँड्नु पर्ने भयो। हजुर त अफिस पुगिसक्नु भयो होला है, खानासाना पनि खाइसक्नु भयो होला। म त भर्खरै आइरहेछु, भर्खरै उठेँ अनि हिँड भाइ भन्ने घाममा पनि हिँड्दै। हेर्छ न हाम्रो यहाँ टोलमा च्याउ। ल हजुरहरूलाई च्याउ चाहिएको छ भने चाहिँ फेरि लामो च्याउ हो है, डल्लो च्याउ चाहिँ होइन। यो त एकैछिनमा बनिहाल्छ क्या, र अस्ति भएर आए जस्तो लाग्यो, त्यहाँ झिकिसक्यो क्या च्याउ नै। त्यहाँ हेर्नु न खाली छ यहाँ। ए सबै कति चाँडै उम्रिनु हो क्या लामो च्याउ त। मलाई चाहिँ थाहा छैन है, देखा भएर हजुरलाई भने क्या, कति राखेको एक डेढ दुई महिना जति भएको थियो, भइसक्यो भने सबै खाली भइसक्यो। अनि यो चाहिँ काकाको रेजोर्ट जाने ठाउँ त्यहाँ अझ बन्नु बाँकी नै छ, भन्छ बिस्तारै, जे कुरा पनि बिस्तारै ठिक हुन्छ नि होइन। ल यहाँ हेर्नु न, च्याउको लागि पानी होला क्या, यो सबै पनि भरेको थियो क्या च्याउ। ल अहिले छैन क्या, सब झिकिसक्यो। चाँडै उत्पादन हुन्छ जस्तो च्याउ चाहिँ। गाइस ठ्याक्कै वाक पनि गयो, घर पनि आयो, बल्ल चाहिँ घाम गयो। हेर्नु न अहिले कस्तो घाम आइरहेको थियो यार, बल्ल घाम गयो। हाम्रो घरमा हेर्नु न अम्बा कति धेरै फल्यो क्या, अस्ति पालि यति फलेको थिएन। यो ट्याङ्की उता राख्नु पनि, यो ट्याङ्की यता राखेर चाहिँ हामीले बोट चाहिँ यता उमारेको थियौँ होइन, राम्रो उम्रिन पाएन, नउम्रे पनि अम्बा हेर्नु न कस्तो फलेछ। बास अम्बा खाने समय हुन लागेको छ क्या, त्यो भएर यस्तो फल्यो। अस्ति पालि त्यस्तो फलेको थिएन, दुई तिनवटा मात्रै फलेको थियो, यसपालि चाहिँ खतरा फलेछ। ल हेर्छ न माथि माथिसम्म यस्तै प्लान्टहरू कति रोपेको थियौँ हामीले होइन। यहाँ चाहिँ अनि आँप के हेर्छ न, तर फले चाहिँ छैन क्या। अस्ति पालि एउटा फलेको थियो होइन, दाइको छोरोले खाएछ अनि मैले तैँले खायो क्या आँप भनेको त आँप भनेको त्यो हो अरे, त्यो बोली बोल्थ्यो होइन, आँप भनेको त्यो हो अरे मलाई त। ल त्यसले अनि अरू पनि रोपेको थियौँ, अरू चाहिँ मरिसक्यो। अब यति त्यो प्लान्टहरू यति बाँकी छ, यो धुपीको यो हेर्छ न। खानु भयो कि भएन हजुरहरूले है? हामी त ठ्याक्कै खाँदैछौँ। मम्मीले हेर्न साउन्ड बिस्तारै बजाउनु भनेर मान्दैन नि फेरि क्या। अब ल भने मान्नु परेन।
मैले त के बजाउँछु र?
छोरोले कसले बजाउँछ त भन्छ त?
कहाँ बजाउँछु आमा?
ए, मेरो मम्मी बिर्सिस्यो।
गुड मर्निङ त बिहान, अब बिहान भइ छैन, 11 बज्यो, के भन्नु होइन। Good morning.
ल गुड मर्निङ। मेरो मम्मीले बिर्सिँदा भए हान्छ, मैले मम्मीलाई एक दिन नदिए फेरि मम्मीले बिर्सिनुहुन्छ क्या, मम्मीको बानी चाहिँ त्यो छ।
हामी त आएर सन्चै छौँ, हजुर के हुनुहुन्छ?
म त लाइक अनि लाइक खोइ त।
सेयर जम्मै गरिदिनु। भनिसक्यो।
ल मेरो मम्मीले सबै भन्नुहुन्छ, मेरो मम्मी ठिक हुनुहुन्छ क्या। आफ्नो के अरे छोराहरूलाई माया त सबैले गरिरहेको छ, तर मेरो मम्मीले मलाई बेग्लै माया गर्नुहुन्छ क्या, त्यहाँ छ नि त। त्यो भएर खाना खान लाग्यो, अघि भर्खरै आएको थिएँ, डाइट साइट खाएँ क्या, अस्ति डाइट खाएको मलाई उहाँ कति 1:30 बज्नु भयो होला खाना, त्यो भएर सिधै खाना खान्छु भनेर चाहिँ आज सिधै खानै खाइदिनु लाग्यो है। खाइदिने है। हालिस्यो त बा, हालिस्यो है।
हुन्छ। अब खानेकुरा हजुर, अब हजुरहरू पर्छ।
ए मेरो मम्मी आफै बोल्नु भइरहेको छ क्या, बच्चा बच्चा के बोले बोले। हाम्रो नागढुङ्गाको बाटो नि बन्दैछ, हेर्छ न। हजुरलाई भने होइन। ल त गाइस, हजुर के गर्दै हुनुहुन्छ है? खाजा चाहिँ खानु भइसक्यो होला। म त ठ्याक्कै खाजा खान जान लाग्थेँ, निकोललाई फोन गरेको, उता क्लास गएर चाहिँ पढ्नलाई, अनि त्यही भएर म त पठाउ बोकेर गुरुर हिँड्थेको। म हजुरलाई त्यहाँ गएर देखाउँछु नि कहाँ जाँदैछु भनेर। ठाउँ चाहिँ राम्रो छ, कालिज पाउँछ कालिज। धुलो उड्यो हेर्छ न, भित्रको बाटो जान लाग्यो होइन, सुरुङ मार्गको बाटो धुलो लास उठ्या रहेछ, कम्प्लिट भएको छैन नि त, कम्प्लिट हुनलाई टाइम त टाइम लाग्छ। हेर्छ न।
कम्प्लिट भएपछि सबै राम्रो हुन्छ। नत्र अहिले चाहिँ धुलो लास्ट छ। हेर्छ न, उता तल चाहिँ खतरा पिच गरेर छ क्या। उता हेर्छ। अब केही महिनापछि चाहिँ ओपनिङ हुन्छ अरे। ल यहाँको यस्तो छ, यहाँको चाहिँ यस्तो छ है। यहाँबाट निक्लिन्छ उहाँ ऊबाट आएको तल्लोबाट उ त्यो छ। हेर्छ ल, त्यो पाल देख्नु भने तीबाट निक्लिन्छ। उहाँ धार्के हो कि कहाँबाट सुरु हुन लाग्यो तलतिरबाट होइन। सेट भित्र लाइट नि बालिसकेको खोलेपछि देखाउँछु नि म। ओके, तिर चाहिँ अहिले दुवैतिर दुवै साइडतिर सटर बनिरहेको छ क्या। अनि त्यो पनि नगएर होला कति सटरहरू खाली नै छ क्या। म्याक्सिमम् बाटो गाडी चल्ने भएर होला जताततै सटर छ हेर्नु नि, सबै खाली छ क्या। खोइ खसी राख्ने उ बनाउने भनेर लाग्यो, खोइ के हो ल हेर्नु न, सबै खाली छ। खसी राख्ने के भन्छ अरे, त्यो दसैँमा धेरै धेरै खसीहरू ल्याएर त्यहाँ राख्ने रे क्या, त्यो बनाउने भन्थ्यो, खोइ बन्द छ अहिलेसम्म मैले देख्दा चाहिँ। यताभित्र पनि डेभलप त लास्ट भइसक्यो, चारैतिर घर बनिसक्यो। हेर्छ नि ल, हेर्छ त ल, डेभलप बाटो ठिक गर्ने होइन। अब के गर्नु, मान्छे सबले खाली ठाउँमा सटर बनाउनु खोज्छ, सटर अब भन्ने बित्तिकै जाँदैन, चले पो सटर जान्छ होइन, चल्दै नचल्ने त कहाँ जान्छ र, तर मान्छे लिँदैन क्या। म हजुरहरूलाई उता पनि देखाउँछु अहिले, म्याक्सिमम् खाली नै छ क्या सटर चाहिँ। हेर्छ न बिल्डिङ ल खाली छ क्या सटर चाहिँ कति, अन्त भरिन चाहिँ भरिसकेको छ यो के अरे बारीमा खेत टाइपको चाहिँ घरहरू बनेर रेस्टुरेन्टहरू बनेर क्या। अनि म्याक्सिमम् खाली भएको ठाउँमा चाहिँ सटर छन्। हेर्छ नि बाटोमा म्याक्सिमम् खाली भएको ठाउँमा त सबै सटर हालेर छन् क्या अहिले। अब मान्छेको पपुलेसन धेरै भए पो चल्छ नि सटर, नत्र चल्दैन नि त। ल हेर्छ त, हेर्छ न, हाम्रो यता त टेम्पो पनि चल्छ यहाँ भित्रको बाटोमा चाहिँ, पहिला चल्ने थिएन अहिले चाहिँ चल्छ। टेम्पूलाई सुद्धा यहाँ जाम भइरहेछ हेर्छ न। भित्रको बाटो राम्रो छ, यहाँ चाहिँ सानो छ क्या, उता चाहिँ ठुलो छ, यहाँ चाहिँ ठ्याक्कै सानो भएर चाहिँ जाम पऱ्यो क्या ठ्याक्कै। ल स्कुल बसहरू हेर्छ नि ठ्याक्कै जाममा पऱ्यो, झन् गाडीमा भए भए डेन्जर जाममा पर्थ्यो, स्कुटरमा त परिरहेको छ जाममा। हामी टेम्पो बत्ता हेर्नु नि त्यहाँ, हाम्रो स्कुटरभन्दा डेन्जर बत्ती आयो, मान्छे छैन त्यो भएर खतरा कुदाइदिरहेको छ उसले। ल हेर्छ त, ल म ठ्याक्कै बाइकमा आइरहेको थिएँ, यसो हेरेको खतरा देखेँ, अनि त्यो हजुरलाई पनि देखाउँछु भनेर। ल हेर्छ न, तर बाटो चाहिँ सानो छ क्या, जाम हुने एउटा बस मात्रै आए पनि ढक्क जाम हुन्छ, बाटो सानो भएर हो क्या यो जाम हुन्छ। ल हेर्छ न बाटो कस्तो छ। क्या यहाँ समस्या चाहिँ के रहेछ भने टावरको चाहिँ समस्या रहेछ क्या। एनसेल त चल्छ होला, एनटिसी चाहिँ ए एनटिसी चल्छ, एनसेल चाहिँ नचल्ने रहेछ क्या। यहाँ आएर अनि वाइफाई हालेर पैसा पेमेन्ट गरिदियो अनि गइसक्यो पठाउ उता बसेर। हेर्छ न भैरव आएपछि सब देखाउनु पर्ने होइन, खाना आएपछि। ल अब ठ्याक्कै निकैले आज बिहानै पछि त्यसले मलाई फोन गरेर अनि खाना खान जाने भने चाहिँ ल हुन्छ म खाजा पनि यसो खाएर आउँछु अनि सब कुरा बुझेर आउँछु नि भनेर चाहिँ म ढक्क आइदिएको। ल सिन हेर्छ न, सिन अहिले म हजुरलाई उताबाट देखाउँछु। ल ठाउँ चाहिँ राम्रो छ। यो याला भेल्ला पहिला उता थियो क्या, के अरे चोबारमाथि हामी पहिला नि गएको थियो, अहिले त्यो दाइले सारेर दाइ चाहिँ जापान जानु भएछ, अनि त्यो भाइलाई छोडिदिनु भएको रहेछ। ल टोइलेट चाहिँ यहाँनिर हेर्छ न, ग्रिनरी यो फुटसललाई खेल्ने खास हुन्छ नि। ल दामी छ। त्यो चाहिँ रुम होला कि, त्यो चाहिँ रुम चाहिँ त्यहाँ माथि झन् कस्तो चोबारमै हो, चोबारमाथि हो क्या खतरा थियो भने ठाउँ बब्बाल। त्यहाँबाट झन् सिन यस्तो खतरा देख्छ नि, ग्रिनरी हेर्नु न। ल रुमै हो त्यो माथिको, को बसिरह होला होइन किन जानु। रुम चाहिँ रुमसुम पनि छ, सबै छ क्या यहाँ चाहिँ। ठ्याक्कै साथीहरू ठ्याक्कै आउनुलाई नि 10-12 जनाको लागि पनि बेस्ट हुन्छ यो ठाउँ चाहिँ। यहाँ पहिला कालिज थियो क्या, यो चाहिँ ढक्क बस्नको लागि ठिक्क हुन्छ।
ग्यादरिङमा आउनुभयो भने चाहिँ बेस्ट बस्ने ठाउँ। हेर्छु न, दामी छ नि। कालिज पहिला यतापट्टि के अरे राखेको थियो, अहिले राखेको छैन रहेछ क्या। उतापट्टि राखेर चाहिँ म हजुरलाई गएर देखाउँछु नि, यहाँबाट भ्यू पनि खतरा देख्छ। ल काली चाहिँ यतापट्टि बारीमा थियो क्या, यता हटाइसकेको रहेछ अहिले, उतापट्टि राखेको छ अरे। त्यहाँ मकै रोप्नुको लागि गरेर अनि त्यसबाट हटाएको भन्छ भाइ, मैले सोधेको थिएँ। प्लटिङहरू हेर्नु न कस्तो छ, सिन चाहिँ दामी देख्छ जे होस्। हेर्नु न काली चाहिँ हेर्नु न उहाँ रहेछ क्या, पुरा त्यो माथि नै थियो। अहिले बाटो क्रस गरेर जानुपर्ने रहेछ, त्यहाँ मुन्ने चाहिँ म हजुरलाई गएर देखाउँछु नि त्यहाँ। हेर्नु न बाटो चाहिँ फेरि डेन्जर उकालो छ। ल पहिला कालिज फार्म अर्कै ठाउँमा थियो कि अहिले चाहिँ अर्कै ठाउँमा राखेर रहेछ। हेर्नु न बाटो त्यहाँ माथिबाट आउनु पर्यो, गेटै थाहा नभएर क्या मलाई त, कुनो कुनो नै कन्फ्युज भएर भित्रबाट लगाइरहेको रहेछ। त्यो भएर म त तालचा लाग्यो कि भन्न थालिरहेको। ल कुखुरादेखि लिएर सबै रहेछ त्यो माथि रिसोर्टको हो क्या यो, कुखुरा पाल्नेदेखि लिएर। ल हेर्छ त, ल लोकल कुखुरा। अब जे खानु मन लाग्छ त्यही छान्ने खाने जाने। हेर्छ त काली चाहिँ उता छ, कुखुराहरू हेर्नु न, मक्केबारी दर्याम दर्याम। यसो काली चौ त्यहाँ माथि बसिरह्यो नि त, ऊ देख्नुभयो? दुई तिनवटा छ, म हजुरलाई नजिकै गरेर देखाउँछु नै। ल त गाइस काली चौ दुइटा हेर्नु न, अरू यहाँ मुनि पनि छ क्या, ओह मुनि उडिरहेको हेर्नु न। अनि यहाँ चाहिँ एकछिन छोपिरहेको छ ढाक्क। निकले खाना आउने भन्दा थियो, त्यो बेला चाहिँ कालिज खानुपर्छ। मलाई सोधेको थिएँ कालिज त्यो कटिङमा पाउँछ कि पाउँदैन भनेर भनेको, ठ्याक्कै अर्डर भइसकेपछि चाहिँ सिधै ल्याएर काटेर सनसेट बनाउने अरे क्या। त्यस्तो गरेको ठिक होइन नि, त्यो फ्रिजमा राखेर त्यसको स्वाद आउँदैन नि त। अनि मैले सोधेको छैन अरे, हजुरले अर्डर गर्नुभयो भने चाहिँ हुन्छ, हामीले काटेर गरिदिन्छौँ भन्ने जस्तो कुरा गर्नुभयो क्या। त्यो पनि निकलले खाना आउने भनेर नि त्यो आएको बेला चाहिँ भोलि कि पर्सि आउँछु होला, अनि म हजुरलाई देखाउँछु नै। काली काटेको हेर्छु न। ल गाइस खाजा पनि ठ्याक्कै आइपुग्यो। यो चाहिँ मैले मासु खाएँ साथीको चिकन साथीको। अब अहिले कालिज खाने थियो, कालिज मिल्दैन अरे एकजनालाई मात्रै। अब त्यो कालिज त चार पाँचजनाले खानुपर्छ नि, एउटा चार पाँचजना भन्नु मतलब चारजनाले चाहिँ खानै पर्छ क्या। अनि त्यसबाट अहिले चाहिँ मैले यो खान्छु, अब एक दुई दिनमा यहाँ आउँछु, अनि त्यसपछि म हजुरलाई देखाउँछु नि कालिज काटे। ओके भ्यू हेर्नु न कस्तो बल देखिन्छ यहाँबाट झन्। अब ढक्क भ्यू हेर्दै खाने। ल भ्यालीको भ्यू हेर्छु न। त गाइस खाजा पनि खायो, अब ढक्क साथीलाई खाजा भनिरहेको छु, अब त्यो आउँछ अनि म जान्छु। यहाँ फेरि पठाउ लाग्दैन रहेछ, हेर्नु न समस्या त्यो रहेछ। त्यहाँ तलबाट यहाँ माछा पुऱ्याइदिने, यहाँ चाहिँ एकचोटि सतुङ्गल छ क्या, सतुङ्गल भने यहाँ धेरै टाढा छ है। यो यस्तो प्लान्टहरू चाहिँ मलाई लास्ट मनपर्छ क्या, सबै टेबलमा छ क्या। यहाँ पनि अनि ऊ त्यहाँ पनि हेर्नु न, ठ्याक्कै ठिकै हुन्छ नि त। सोफाहरू चाहिँ सब च्यातिएको छ हेर्छ त, ठाउँ छ फेरि दामी छ। ल प्लटिङ हेर्नु न कस्तो पाराले गरेको, पुरै भिरलाई प्लटिङ बनाएको छ, अझ प्लटिङ भएको छैन क्या त्यो जग्गा। अब ठ्याक्कै एकचोटि पठाउ हेर्छु, अब भएन भने यहाँको भाइलाई एकचोटि सोध्छु, यहाँको भाइ जान्छ होला नि, जान्छ भने नि पठाउमा उता पुग्दा जति पेमेन्ट हुन्छ त्यति गरिदिएपछि त भइहाल्यो नि होइन। मैले मलाई झम्टिन लाग्यो क्या, अलि भित्र छिर्यो क्या, मैले हेरिरहेको थिएन, टोक्न आउनु लागिरहने मलाई। मैले न हजुरलाई यहाँबाट भ्यू देखाउनु लाग्थेँ होइन, केटाकेटी भएको पनि नदेखाएँ क्या, अरू किन देखाउनु। अनि अहिले ठ्याक्कै खुल्ला भयो। अनि ल हेर्छ न, अहिले चाहिँ जोडीहरू पनि दाइहरू बस्नु भएर छन्, ढक्क लगाएर खिच्थ्यो क्या आफै। ठाउँ दामी छ हेर्नु ल।
त्यसलाई तपाईँले हाल्दैलाई डायरले फेरि
हान्नु त यतै खोप्रे।
बिल पनि ल्याइदिनुहुन्छ कि
ल यहाँ पहिला कालिज पहिला यहाँ थियो क्या, क्या खतरा देखिन्छ, अहिले हटाइसकेको रहेछ।
प्लटिङ भइसक्यो त्यहाँ।
प्लटिङ भइसक्यो, मैले अब हालेको छु त्यो मुनि गरेन, हजुरहरूले हेर्नु भइहाल्छ त्यो होइन। पहिला चाहिँ यहाँ थियो, यहाँ हुँदा चाहिँ कस्तो दामी देखिन्थ्यो। बस्ने ठाउँ चाहिँ यस्तो छ यहाँ। ल कुल हावा पनि खतरा आउँछ, भ्यू पनि दामी देख्ने। ल ठ्याक्कै साथीकोमा नि आयो, साथीले नि खाजा खाने भनेर भन्ने थिएँ, मैले कालिज ल्याइदिन्छु भनेर भन्ने थिएँ, कालिज पाउँदैन अरे, एउटा सिँगै काट्नुपर्छ अरे। अनि त्यसबाट मैले नि साथीको मासु खाएँ, अनि त्यसलाई नि त्यसले त हेर्छ न खान्छ, खाजा नखाइकन बसिरहेको रहेछ, मैले ल्याउँछ भन्दा ढिला भएको थियो क्या, त्यहाँ पठाउ गरेको पठाउने माथि नआउनु रहेछ। अनि एउटा दाइहरूलाई चिनेर त्यो दाइ झन् आउनु भएको रहेछ, त्यो दाइहरूको गाडीमा ढक्क चढेर अनि आइदिएको। अनि कलङ्कीबाट पठाउ लिएर अझ घर आएको क्या म।
समस्या त्यो छ, त्यहाँ माथि नआउनु चाहिँ पठाउ जान्छ, हामीले यहाँबाट गर्दा जान्छ माथि, अनि माथि नबस्या हुने, माथि हुँदैन अनि सिधै तल हुँदैछ नि, त्यहाँबाट नआउनु क्या माथि चाहिँ। गाइस खाना खानु भयो कि भएन है? खाना खाने बेला पनि हुन त भइसक्यो। म ठ्याक्कै साथीकोमा बसेको थिएँ, साथीलाई खानेकुरा दिएँ अनि ढक्क म चाहिँ घर आएँ अनि फ्रेस भएँ अनि अब सुत्छु। भए पनि सुत्छु। Okay, share like comment subscribe सबै गरिदिनु होला। ओके,